हामीले उनलाई भन्यौँ यो जनमुक्ति सेनालाई तिमी यो लगाएर ब्यारेकीकरण गर्दै नगर्नुहोस्, बरु जनताको बिचमा पालेर राखौँ। यो फ्युजन त त्यसरी हुन्छ, तपाईँ संसदमा पसेर यो फ्युजन हुँदैन।
हो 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 हो।
संविधान सभालाई एउटा वैधानिक सङ्घर्षको मञ्चलाई उच्चतम प्रयोग गरौँ, त्यसबाट जनशक्ति तागत निर्माण गर्न सकियो भने बाँकी रहेको जनमुक्ति सेना र वैधानिक मञ्चको तागतले क्रान्तिको एउटा नयाँ चरणमा हामी जान सक्छौँ। त्यसले जसरी पनि जनसत्ताको विघटन, जसरी पनि जनमुक्ति सेनाको विघटनतिर बाटो लाएर हुँदाहुँदै संसदमा पस्ने कुरा गरिसकेपछि त अब त बाँकी केही कुरा नि रहेन। उनीहरूको विचलन त्यहीँ सुरु भइसक्यो र जब उनीहरूको अलिकति शक्ति आर्जन भएपछि नै विचलन बाबुरामजीलाई त मैले त कहिले कम्युनिस्ट भन्दै भन्ने होइन, यसको यो प्रचण्डको जस्तो चाहिँ यो बिना सिद्धिको ऊ होइन, दलालहरूको चाहिँ नेता छ, माफियाहरूको नेता छ, ऊ मार्क्सवादी लेनिनवादी हुँदै होइन, म कम्युनिस्ट हुँ भनेर धाग लाएर हिँड्छु।
नेता छ तर कम्युनिस्ट हो भनेको।
यस्तो चाहिँ नि बेकुब्याइ भन्दा त बाबुरामको बेकुब्याइ ठिक नि। म त माओवादी केन्द्र एमालेमा विलय भयो। अब प्रचण्डजीलाई त्योभन्दा बाटो विकल्प पनि थिएन।
कमरेड, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
आज हामीसँग हुनुहुन्छ नेकपा, अर्थात् त्यसलाई चाहिँ पुरा रूप भन्दा नेपाल कम्युनिस्ट पार्टीका चाहिँ अध्यक्ष कमरेड ऋषि कट्टेल हुनुहुन्छ। ऋषि कमरेड, हामी चाहिँ यो 10 वर्ष जनयुद्धको समीक्षा यसबारे हामी बहस गरिरहेका छौँ होइन, र तपाईँ छोटोमा 10 वर्ष जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ?
धन्यवाद। 10 वर्षको समीक्षा त अहिले मात्रै होइन, अब यो 10 वर्षको जनयुद्धको समीक्षा नेपालको राजनीतिक वृत्तमा अरू कैयौँ दशक भइरहन्छ, तपाईँ आजै मात्रै सकिने कुरा भएन।
ठिक छ, ठिक छ।
अब यसलाई हेर्ने दृष्टिकोण दुई तिनवटा दृष्टिकोण नेपालको पोलिटिक्समा, राजनीतिमा बनेको छ।
ओके ओके,
कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीले गरेको विश्लेषण चाहिँ यसलाई मूलत तिनवटा धारामा चाहिँ विभाजित गरेका छ, विश्लेषणको धारा।
हजुर।
एउटा प्रारम्भ, जनयुद्धको थालनी उपयुक्त थियो कि थिएन। जुन बेलामा 46 सालमा 30 वर्षसम्म राजाको निरङ्कुश पञ्चायती शासनलाई अन्त्य गरेर भर्खर भर्खर एउटा परिवर्तित अवस्था सिर्जना भएको थियो, जसलाई हामी सबैले के भनेका थियौँ भने राजाको निरङ्कुश पञ्चायतको तुलनामा बहुदलीय व्यवस्था आंशिक प्रगतिशील हो भन्ने कुरामा हामी सबैको सहमति थियो।
प्रगतिशील हो, प्रगतिशील हो।
त्यो आंशिक प्रगतिशील व्यवस्था सुरु भएको 2 वर्ष पुग्दा नपुग्दै युद्ध थाल्न हुन्थ्यो कि हुँदैन थियो,
भनेपछि त्यहाँ चाहिँ काहीँ न काहीँ
त्यो एउटा गम्भीर चाहिँ प्रश्न थियो।
त्यहाँ छ। तपाईँहरूको चाहिँ अहिले तत्काल चाहिँ जानु हुँदैन थियो भन्ने थियो होइन कम?
तत्काल चाहिँ युद्धमा जान हुँदैन भन्ने नै थियो हाम्रो, किनभने एउटा सङ्घर्षको वातावरण तयार हुँदै थियो देशमा, होइन। 46 सालले एउटा परिवर्तन ल्यायो, त्यो परिवर्तनको विरुद्धमा जनमत निर्माण नभएसम्म हतर्फ त जान हुँदैन थियो, त्यसले हामीलाई पोजिटिभ काम दिँदैन भन्ने नै हाम्रो दृष्टिकोण थियो। र त्यस कारण जाने कुरालाई हामीले प्रारम्भमा यो उग्र वामपन्थी चिन्तनमा भड्काउ हो यो भन्यौँ, तर कम्युनिस्ट आन्दोलनभित्रकै भन्यौँ फेरि, होइन, अर्थ भनेनौँ।
भड्का भन्नुभएको थियो होइन तपाईँहरूले?
तर समयक्रममा उहाँहरूले त्यसलाई कार्यान्वयन गर्ने क्रममा दूरदराज ग्रामीण क्षेत्रमा पुग्नुभयो, उत्पीडित समुदाय वर्गसँग पुग्नुभयो र त्यसले एउटा जागरण ल्यायो। नेपालको कम्युनिस्ट आन्दोलन साँच्चै भन्दा एमालेको दक्षिणपन्थी विसर्जनवादले समाप्त गर्न लागेको बेलामा त्यसले एउटा क्रान्तिकारी जागरण ल्यायो।
बेला।
त्यो जागरणलाई हामी धेरैले सम्मान पनि गऱ्यौँ पछिल्लो चरणमा, होइन, सम्मान पनि गऱ्यौँ। त्यो एक्लै माओवादी मात्रै पसेर होइन, हाम्रा सयौँ कार्यकर्ताहरू त्यहाँ पसेर बलिदान पनि भएका छन्, हामीसँगै काम गरेका मान्छेहरू।
ए ए अच्छा अच्छा।
हामीले त्यो बेलामा पोजिटिभ नै लियौँ। तर त्यसभन्दा पछिल्लो कालखण्डमा जब माओवादीले, खास गरी यो 56-58 पछि माओवादीले जब एउटा शक्ति आर्जन गर्यो, हामीसँग काम गरेका हजारौँ कार्यकर्ता त्यहाँ अहिले पनि छन्, मसँगको कुरामा पछि शान्ति प्रक्रियामा आएपछि प्रचण्डजी भन्नुहुन्थ्यो, हामीले ऋषिजी पुरानो मसालको लेगासी केही बोकेका छैनौँ, हामीले चाहिँ हाम्रो थाप्लोमा भुङ्ग्रो खन्याएर अगाडि आएका हामी मसाल होइनौँ भन्नुहुन्थ्यो।
खास गरी
किनभने यहाँका काठमाडौँदेखि पूर्व 94% भन्दा बढ्ता हाम्रा साथीहरू कामरेडहरू सबै माले एमाले पुष्पलाल पृष्ठभूमिका मान्छेहरू छन्, कसरी मसाल हुन सक्छौँ हामी, होइन?
ए ए ए
यसको मतलब त ठुलो शक्ति गयो त। हामीले चाहिँ नि एमालेबाट विद्रोह गरेर माले बनायौँ, हाम्रा साथीहरू कैयौँ गएर त्यहीँ गएर मारिए होइन, गए त। त्यो एक्लै भएको होइन, त्यो ठुलो जनमत चाहिँ जब निर्माण भएर एउटा शक्ति आर्जन भयो। मोहन विक्रमजीसँग त्यो बेला मेरो रस्साकसी पर्यो।
के भयो त्यो बेला?
मोहन विक्रमजी प्रतिरोधमा जानुभयो होइन, अमलामा।
हो हो।
मैले भने यो काम नगर्नुहोस् भन्दा उहाँले मलाई एकदम भन्नुभएको थियो, ऋषिजी तपाईँले यो प्रचण्ड भन्ने मान्छे चिन्नु भएको छैन, मैले त उत्पादन गरेको केटो हो, मैले यसको चरित्र बुझेको छु, यो क्यारियरिस्ट हो, यसले सत्ता प्राप्तिको लागि यो गाई जात्रा गरिरहेछ, यो संसदीय धारमा गएर सिद्धिएनछ भने त्यो दिन मलाई भन्नु होला भनेर कसिएरै भने।
त्यो भनेको थिए है उनले?
मैले तपाईँको यो ड्युटी नै होइन, तपाईँले यो युद्धका नेगेटिभ कुराहरू केही छन् भने त्यसलाई चाहिँ नि पोजिटिभमा लान सङ्घर्ष गर्नुपर्छ, कहाँ प्रतिरोध गर्न गएको भन्दा उहाँले यो संसदवादमा पतन भइन्छ भने हेर्नु होला भन्दै थिए त्यही बेला पनि। तैपनि त्यहाँबाट के देखियो भन्नु होला भने जब यिनले केही शक्ति आर्जन गरे त्यसपछि विपक्षीहरू, दुश्मनहरू, प्रतिक्रियावादीहरू यसभित्र घुसे,
घुसे,
व्यापक रूपमा घुसे, विशेष गरी पावर केन्द्रै घुस्यो, जसले गर्दा दरबार पनि घुस्न कोसिस गर्यो, तलबाट इन्डिया पनि घुस्न कोसिस गर्यो। यी दुईटाको
घुस्न खोज्यो कि तपाईँको चाहिँ त्यहाँ षड्यन्त्र गरेको हुनुहुन्छ?
होइन षड्यन्त्र गर्यो, जे पनि गर्यो उनीहरूले गरे, घुस्नै खोजे। र चाहिँ नि अब प्रचण्डजीहरूलाई त्यो माओवादी पार्टीलाई पनि के अवस्था आयो, सिर्जना भयो भन्ने हामीलाई लाग्छ भने अब भिडन्त सत्तासँग चर्कै परिसक्यो, किनभने सरकारमा त काङ्ग्रेसहरू छन् नि यता, राजा र काङ्ग्रेसको बिचमा द्वन्द्व भयो, किनभने उसले आर्मी प्रयोग गर्न खोज्यो, राजाले मानेन। राजाले नमानिसकेपछि गिरिजाप्रसाद कोइरालाले यो सशस्त्र पुलिस बनायो, तेरो सेना तैँ राख, म सशस्त्र पुलिस बनाएर माओवादीसँग जुत्छु भनेर 25,000 फौज तयार गर्यो। राजा र काङ्ग्रेसको बिचको कन्ट्राडिक्सन माओवादीलाई हेर्ने कुरा तीव्र थियो होइन, तीव्र थियो। राजाले सेना प्रयोग गर्न दिएन, गिरिजा सेना प्रयोग गर्न चाहन्थ्यो। त्यही मौकामा चाहिँ नि इन्डियाले पनि माओवादीलाई बोक्यो र माओवादीलाई लजिस्टिक सपोर्ट थुप्रो चाहिएर थियो। त्यस्तो अवस्थामा उनीहरूले हात हालेछन्, देखियो घटनाले पछिल्ला क्रममा। त्यसपछिको आन्दोलनको चरित्र चाहिँ बदलियो। जो कम्युनिस्ट क्रान्तिकारी सर्वहारा वर्ग, गरिब किसान मजदुर उत्पीडित जाति वर्ग समुदायका साथमा त्यो आन्दोलन जसरी गइरहेको थियो त्यसमा डाइभर्ट हुन थाल्यो र बढ्ता लुट हत्या आतङ्क बढ्न थाल्यो। र त्यसले गर्दाफेरिमा चाहिँ नि पछिल्लो चरण चाहिँ एक ढङ्गले त्यो विकृतिको बाटोमा जाँदै थियो।
यस्तो हुनसक्छ नि कमरेड, जस्तो चाहिँ रेभोल्युसनमा एउटा काम गर्ने दौरानमा चाहिँ त्यहाँ काम गर्ने दौरानमा भन्नुहोस् न, त्यहाँ कमजोरी पनि हुन्छन्, त्यहाँ गल्ती पनि हुन्छन्, होइन?
होइन, कमजोरी भयो, त्यो कमजोरीलाई चाहिँ इन टाइममा चाहिँ त्यसको नेतृत्वले सच्याउन सक्नु पर्थ्यो। तर के फसिँदो रहेछ भन्नु होला भने कतिपय चिन्तनमा उग्रता आयो भने अब तपाईँलाई हतियार नभए दुश्मनले मारिहाल्छ, बाध्यता नि। अब हतियार र लजिस्टिक सपोर्ट चाहिएको छ, दिएर आछ, अनि त्यो बेला लिने कि नलिने तपाईँको अगाडि गम्भीर प्रश्न उठ्छ, देख जाएगा भनेर लिनुपर्छ, लिएपछि अर्कापल्टमा पुगिँदो रहेछ। अब बिस्तारै त्यसपछि जब एउटा वातावरण बन्यो त्यसपछि इन्डियाले चाहिँ नि गेम गर्न थाल्यो र 12 बुँदे सहमति जसले जतिसुकै कुरा गरे पनि त्यो दिल्लीले गराएको हो, दिल्लीमै भएको। यहाँ कुरा हामीले पनि गऱ्यौँ, म पनि त्यो हस्ताक्षरकर्ताको ठाउँको पार्टीमा थिएँ होइन। हामीले त्यो 3 नम्बर बुँदा हुँदै हुँदैन भन्यौँ। अहिले चाहिँ नि युएनले वक्तव्य जारी गर्छ, यहाँ विरोध गर्छन्, युएनलाई बोलाउने को, कसले बोलाएको? हामीले यो बुँदा हुँदैन, युएनलाई ल्याउन हुँदैन भन्दा मानेन नि त।
कसले भने त्यसमा खासै?
युएनलाई आमन्त्रण गरे, त्यही 12 बुँदेवालाले गरे, यो काङ्ग्रेस माओवादी दुइटैले। हामीले विरोध गऱ्यौँ, रोहितले त सही गरेनन्, हामीले विरोध गऱ्यौँ, अमित शेरचनहरूले विरोध गरे, हामी सबैले विरोध गऱ्यौँ, कोही झिक्न तयार भएन।
ए।
अहिले युएन चाहिँ नि वक्तव्य जारी गर्छ, तेरो शान्ति सम्झौताको मुख्य मध्यस्थता म हुँ, तैँले आमन्त्रण गरेर गरेको काम मेरै निर्णयमा जनमुक्ति सेनाको चाहिँ नि पुनर्स्थापना सबै गरियो भने अहिले तलमाथि गर त भनेर वक्तव्य जारी गर्दा यहाँ बोल्न नसक्ने अवस्थामा छ। अब त्यसपछि दिल्लीमा तपाईँ प्रणब मुखर्जीले बोलेकै हो अल जजिरामा, मैले मध्यस्थता गरेकै हुँ भनेकै हो। अब बाबुराम प्रचण्डले हामीले चिठी लेखेकै हौँ भनेकै छन्, हामीलाई सहयोग गर भनेर अटल बिहारी वाजपेयीलाई चिठी लेखेकै हो भनेर उनीहरू दुईवटा आन्दोलनका कमान्डरहरूले बोलेकै छन्। यो त कुनै बाहिर गएको कुरा भएन नि त। त्यसपछि इन्डियन अब त्यो बेला कम्युनिस्ट पार्टीको नेता त्यहाँको मार्क्सवादीको करात थिए, कराजीहरूले पनि भूमिका खेले र सबैको भूमिकामा एउटा मध्यस्थता भयो। यता एमाले काङ्ग्रेसहरूले पनि अब राजाको चाहिँ दबदबा बढिसकेपछि अब बरु चाहिँ माओवादीसँग मिलेर एउटा वातावरण बनाऊँ भन्ने यिनीहरूले पनि सोचे। त्यस बिचमा चाहिँ एउटा सहमति खोज्दा इन्डिया माओवादी यहाँका आन्दोलन र दलहरूको चाहिँ एउटा संयुक्त प्रयत्नमा त्यो 12 बुँदे भयो।
संसदवादीहरू।
अब त्यो 12 बुँदे भइसकेपछि पनि एक दुईवटा पोइन्ट्समा असहमत रहँदा रहँदै पनि त्यति म आफूले चाहिँ नेगेटिभली लिएको थिइनँ। प्रचण्डजी आइसकेपछि पनि हामीले बसेर धेरै छलफल गऱ्यौँ, होइन ठिकै छ, तपाईँले पछिल्लो समयमा गर्नुभएको विश्लेषणसँग म चाहिँ सहमत छु। के कुरामा भनेदेखि अबको क्रान्ति युद्ध र सङ्घर्षको फ्युजन भन्नुभएको थियो, त्यो बहुत राम्रो कुरा लाग्छ मलाई। अबको बाटो त्यही हो। हामीले उनलाई भन्यौँ यो जनमुक्ति सेनालाई तिमी यो लगाएर ब्यारेकीकरण गर्दै नगर्नुहोस्, धेरै पटक भन्यौँ, भनेको ब्यारेकीकरण नगर्नुहोस्।
ए तपाईँले भन्नुभएको थियो है?
म आफै शान्ति समितिमै थिएँ नि त्यो बेला, अनि ब्यारेकीकरण नगर्नुहोस्, बरु जनताको बिचमा पालेर राखौँ, यो फ्युजन त त्यसरी हुन्छ, तपाईँ संसदमा पसेर यो फ्युजन हुँदैन।
ए ए ए अच्छा हजुर। हो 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 हो।
अब एउटा ठाउँमा आउनु भएको छ, ठिक छ, संविधान सभालाई एउटा वैधानिक सङ्घर्षको मञ्चलाई उच्चतम प्रयोग गरौँ, त्यसबाट जनशक्ति तागत निर्माण गर्न सकियो भने बाँकी रहेको जनमुक्ति सेना र वैधानिक मञ्चको तागतले क्रान्तिको एउटा नयाँ चरणमा हामी जान सक्छौँ। त्यसो हुँदा नेपालको कम्युनिस्ट आन्दोलन पनि एउटै हुन्छ, तपाईँकै नेतृत्वमा यो एउटै हुन्छ, अनि त्यसले एउटा नयाँ भड्को मार्छ भन्ने कुरा त्यहाँ पटक पटक गरियो, तर सुनेनन् उनीहरूले। जसरी पनि जनसत्ताको विघटन, जसरी पनि जनमुक्ति सेनाको विघटनतिर बाटो लाएर हुँदाहुँदै संसदमा पस्ने कुरा गरिसकेपछि त अब त बाँकी केही कुरा नि रहेन, अनि फ्युजनको कुरा पनि सकियो।
सक्यो। भनेपछि प्रचण्ड बाबुराममा चाहिँ कमरेडको उसमा चाहिँ नजरमा हेर्दा उनीहरू विचलन कहाँबाट आयो जस्तो लाग्छ?
होइन, उनीहरूको विचलन त्यहीँ सुरु भइसक्यो र जब उनीहरूको अलिकति शक्ति आर्जन भएपछि नै विचलन बाबुरामजीलाई त मैले त कहिले कम्युनिस्ट भन्दै भन्न मेरो जिन्दगीमा, किनभने उनी हुँदै होइनन्।
किन?
म नि गोर्खाकै मान्छे हुँ, उनी पनि गोर्खाकै हुन्, होइन।
ए
मभन्दा 2 वर्ष ढिलो एसएलसी पास गरे हुनाले म 24 सालमा पास गरेँ, उनी 26 सालका हुन्।
ए ए अच्छा अच्छा।
उनको जीवन पर्याम त मलाई थाहा छ। उनी सुरुमा काङ्ग्रेस हुन्, नेविसङ्घका कार्यकर्ता हुन्।
ए
32 सालतिर विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि मेलमिलापको कुरा लिएर आएपछि उनी असहमत भएका हुन् र मसालतिर लागेका हुन्।
ए ए
उनी इमान्दार रूपमा गणतन्त्रवादी काङ्ग्रेस हुन् कि यो गगन थापाहरू जस्तै, त्योभन्दा माथि होइनन्।
ए ए ए अनि
अब गणतन्त्र लिएर आउनलाई के गर्नु पर्यो त भन्दा अब हतियार उठाउने शक्ति नखोजी त हुँदै भएन। काङ्ग्रेसले नउठाउने भयो, त्यहाँ उठाउन पाएको हुनाले उनले उठाए।
भनेपछि
जुन दिन गणतन्त्र घोषणा गरेको संविधान जारी गरे त्यो दिनबाट उनले मार्क्सवाद छोडिदिए पनि हाले, इमान्दारीपूर्वक छोडिदिए भन्ने के चाहिँ उनी पहिले पनि थिएनन्, पछि पनि रहेन।
छोडिसक्यो इमान्दारीपूर्वक भनिदिए होइन?
बाबुरामलाई त म त सुरेश वाग्लेजीहरू मर्नुभयो, उहाँहरूलाई मैले पहिले भन्थेँ, अहिले पनि छँदैछन् त्यहाँ हितराज पाण्डे भन्ने।
छन् छन् निद्राजीहरू।
एक दिन मैले उनलाई भने, ए हितराज, हामीभन्दा जुनियर भाइहरू नै हुन् उनीहरू, जे पदमा पुगे पनि। अनि तपाईँको सुरेशजीले भन्दैन थिए मरे हुने भने भन्नुहुन्थ्यो भन्थ्यो, बासुले भन्नुहुन्थ्यो यो कुरा भन्थ्यो। मैले सुरुदेखि भने तिमीहरूले यो बाबुरामलाई जसलाई बोकेका छौ यसले जनयुद्ध त मरिकाटे गर्दै गर्दैन। त्यो जसरी नेता बनाएको छ सुरेशजी भन्नु त्यो के गर्नुहुन्छ, यो मध्यमवर्गीय बुद्धिजीवीलाई आकर्षण गर्न नि यसलाई प्रयोग गर्नु पर्यो, जति दिनसम्म सकिन्छ भन्थ्यो। उनै मरे, उनैलाई मारिदियो।
उनी शहीद भए
तर उसले त आफ्नो ठाउँमा लग्यो नि, बाबुराम त जुन ठाउँमा लान खोज्यो त्यही ठाउँमा पुर्याएर ल्यान्डिङ बकाइदासँग सबभन्दा ठुलो सफलता भने बाबुरामको सबभन्दा ठुलो समग्र काम चाहिँ बाबुरामको राजनीतिक लाइन अनुसारको ल्यान्डिङ हो यो सबै।
है। यो सबै प्रक्रिया समग्र उसमा होइन। अनि प्रचण्ड बाबुरामको लाइनमा आयो भन्ने हुन्छ कमरेड?
प्रचण्ड बाबुरामको लाइनमा आयो। वास्तवमा बाबुरामले त्यो पार्टी छोडेको कुरा नि त्यही हो। राजनीतिक नेता म, मेरो नेतृत्वको काम गर्ने अनि नेता चाहिँ त भइरहने सधैँ भएको त्यो प्रचण्ड बाबुरामको लाइनमा कम्प्लिटली आत्मसमर्पण गरेका हुन्।
ठिक हो, ठिक हो।
त्यसो भएको हुनाले बाबुराम हो यो अहिलेको यो संविधान सभाको चुनाव, त्यसपछिको संविधान, यो गणतन्त्रको स्थापनाको डिजाइनर माओवादी पार्टीभित्रको बाबुराम हुन्, प्रचण्डहरू होइनन्।
समग्र यो चाहिँ जो प्रोसेस
त्यो प्रचण्डहरू बाबुरामको लाइनमा गएका हुन्। त्यस कारण वैद्यजीहरूले सुरुदेखि यो कुराको कुचकुच विरोध चाहिँ गरिरहनु भयो होइन, जति मात्रामा गर्न सक्नु पर्थ्यो गर्न सक्नु भएन, तर गरिरह त हो नि उहाँहरूले। चुनमाङ बैठकै गलत थियो भने
भनेपछि कमरेड प्रचण्डजीले चाहिँ भनौँ न यो चाहिँ समग्र डिल गरे जनयुद्धको समग्र प्रोसेसलाई होइन, जसरी डिल गरे, यसमा चाहिँ उनले के छ बाबुरामको लाइन अनुसार गरे कि उनलाई देशी विदेशीहरूको चाहिँ प्रेसर थियो कि तपाईँ के देख्नुहुन्छ?
होइन। प्रेसरले त युद्धको कमान्डरलाई प्रेसर त मार्ने नै प्रेसर हुन्छ नि, त्यो त त्यो बुझेकै कुरा हो नि।
आइहाल्छ।
मौका पऱ्यो प्रचण्डलाई अब टाउका मोल तोकेको कुरा उनलाई थाहा थिएन र जनयुद्धको कमान्ड गरिरहँदा मलाई मार्छन् भन्ने कुरा विश्वका मारेको पनि थाहा थियो, प्रेसर दुनियाँले गर्छन् भन्ने पनि थाहा थियो, थाहा नभएर उनमा मोहन विक्रमले भनेको जस्तै कुरा एउटा चाहिँ कुरा ठिक के लाग्यो मलाई भने चिन्तन क्यारियरिस्ट रहेछ कि अवसरवादी चिन्तन।
थाहा थियो।
जब त्यो अवसरवाद भने के हुन्छ भन्नु होला भने जब शक्तिमा पुग्छ नि, शक्तिमा पुगेपछि अवसरवादले आफ्नो अवसरको प्रयोग गरिहाल्छ होइन।
परिहाल्छ, गरिहाल्छ।
यो मध्यमवर्गीय नेतृत्वको समस्या यही हो। क्रान्ति बलियो भएर गए नेता उही हुन्छ, कमजोर भएर गए उसले छोडिदिइहाल्छ। प्रचण्डले कहाँ पुगेर चाहिँ नि प्रचण्ड बाबुरामहरूले त्यो काम गर्यो भने एउटा पोइन्टमा पुगेपछि जुन जनमत देशमा निर्माण भयो, अब त्यो शक्तिले हामी यथास्थितिमै सत्तामा पुग्छौँ भन्ने ठाउँमा पुग्यो उनीहरू। अब योभन्दा माथि जाँदा हामीलाई सिद्ध्याउँछ, किनभने सेना टाइट भएर आइसक्यो, अब लडाइँ लड्न सकिँदैन। अब लडाइँ लड्न नसकेपछि यो तागतलाई बचाएर जान सक्यो भने त हामी देशमा त हामी संसदीय बाटोमा त हामी अगाडि पुगिहाल्छौँ नि। त्यस कारण सत्तामा जान सकिने सम्भावना यता देखा परिसकेपछि उनको अवसरवादले काम गर्यो, अवसरदेखि अवसरलाई प्रयोग गर्न गए, कुरा त्यही हो। त्यस कारण त्यो बाबुराम यसको वैचारिक नेता चाहिँ बाबुरामै हुन् है।
उनीहरूको डिभिजन
अहिले पनि बाबुरामलाई मैले चाहिँ के विश्लेषण गरिरहेको छु भने अहिले पनि बाबुरामलाई एक ढङ्गको बुर्जुवा इमान्दारै भन्छु कि, किनभने उसले जे भन्यो भन्यो, ऊ मार्क्सवादी लेनिनवादी होइन होइन भन्यो होइन, यसको यो प्रचण्डको जस्तो चाहिँ यो बिना सिद्धिको ऊ होइन, दलालहरूको चाहिँ नेता छ, माफियाहरूको नेता छ, ऊ मार्क्सवादी लेनिनवादी हुँदै होइन, म कम्युनिस्ट हुँ भनेर धाग लाएर हिँड्छु।
हो। नेता छ तर कम्युनिस्ट भनेको।
यस्तो चाहिँ नि बेकुबे भन्दा त बाबुरामको बेकुबे ठिक नि, म त होइन भनिदियो उसले, तपाईँ हामीलाई त चिन्तै भएन नि, यो होइन भन्न त पाइयो। अब यो त हो भन्छ, होइन वास्तवमा होइन। त्यसो भएको हुनाले बाबुरामको बरु एक ढङ्गको इमान्दारिता माने हुन्छ कि बेइमानहरूको इमान्दारिता हो नि त। बेइमानको डाँकाको पनि मान्छे नमारी लुट्दा त इमान्दारिता हुन्छ कि, लुट्ने त उसको कामै हो नि। डकैती गर्न आएपछि तपाईँको घरमा डाँकाले डकैती त गर्छ नि, ऊ काममा आयो, तर तपाईँले नोक्सान नगरिकन डकैती गरिदियो भनेदेखि पनि बरु खुसी हुनु पऱ्यो नि, मार्न भन्दा त भएन।
ठिक हो, ठिक।
बाबुरामले बरु त्यो काम गर्यो, तर प्रचण्डले चाहिँ के गर्यो भने कम्युनिस्ट पार्टीको आवरणमा कम्युनिस्टहरूलाई समाप्त गर्ने काम चाहिँ गर्यो। त्यसो भएको हुनाले बाबुरामभन्दा प्रचण्ड म त अहिले धेरै बेकुफ मान्छेको रूपमा लिन्छु
ल कमरेड, जस्तो अब अहिले प्रचण्डहरू एमालेमा एक ढङ्गको विलय भएको नै देखिन्छ होइन, त्यो विलय हो कि एकता हो कि के हो?
है। यो त विलय, यो नयाँ एमाले, यसलाई अर्को कुरा केही भन्नै पर्दैन कि यो त कुनै एकतै होइन।
हो?
यस्तो नि एकता हुन्छ, एकता भने त विचार सङ्गठन सबै कुराको एकता हो नि त। तपाईँ सबै कुरा उसलाई सुम्पिएर त्यो त उनीहरूले के गरिदिएका भने मान राखिदिए मात्रै हो एकता भनेर। यथार्थमा माओवादी केन्द्र एमालेमा विलय भयो। अब प्रचण्डजीलाई त्योभन्दा बाटो विकल्प पनि थिएन, किनभने जनमत सिद्धिया थियो, उनी आफै कहीँबाट चुनाव जित्न सक्दैन थिए, अवस्था त त्यो सिर्जना भएको थियो नि त।
किनभने जनमत थिएन, जनाधार थिएन।
अब यस्तो अवस्थामा चुनाव हारिसकेपछि युद्धको समस्या बाँकी नै छन्, भ्रष्टाचारका मुद्दा जिउँदैछन्, एउटा तागतमा नपुग्न साथै के हुन्छ?
जिउँदैछन्।
त्यो अवस्थामा उनले चाहिँ नि सहारा खोजिरहेको थिए। ओलीहरूलाई पनि के आइलाग्यो भन्नु होला भनेदेखि स्थानीय चुनाव हेरे, स्थानीय चुनावमा काङ्ग्रेसको र उनीहरूको भोट त जम्मा 45-50 हजार तलमाथि पऱ्यो नै, अनि प्रचण्डहरूको 15-16 लाख भयो, प्रचण्डहरूको 15-16 लाख, काङ्ग्रेसको 29 लाख, एमालेको 30 लाख लगभग, यो 45-55 हजारको भोट फरक पऱ्यो उनीहरू दुइटामा।
कमसेकम अलिकति हात लाग्छ कि उता चाहिँ प्रचण्ड लिएर।
अब यो स्थितिमा यदि प्रचण्डहरू काङ्ग्रेसमा जोडिए भने एमालेको दुर्दशा के हुन्छ उसले बुझेको थियो। त्यसकारण जसै गरेर पनि प्रचण्डहरूलाई यो चुनावमा आफूसँग ल्याउनै परेको थियो उसलाई, होइन, देशको सबभन्दा ठुलो पार्टी बन्नलाई ओलीहरूलाई। अब प्रचण्डजीहरूलाई पनि के समस्या थियो भने अब काङ्ग्रेसले यत्रो सिट पनि दिँदैन, अब त्यो भरतपुरको चुनाव पनि देखिहालियो कसरी जित्न पर्यो, काङ्ग्रेसीहरूले त्यतातिर भोट हाल्नै मन पराउँदैनन्। अब यस्तो अवस्थामा भने जस्तो सिट पाइन्छ भने राजनीति जोगिन्छ, एमालेमा पस्ने हो भनेर उनी पनि झ्वापै पसे, होइन, पसे।
ठिक ठिक
अब त्यसलाई उनीहरूले सम्मानको लागि एकताको नाम गरे।
नाम दे.
एमालेवालाहरूले उनलाई सहायक अध्यक्ष पनि दिन खोजेका होइनन्, यति चाहिँ बचाइदेऊ भनेपछि ल बस भनेर सहायक अध्यक्ष दिए। अब त्यो वास्तवमा ओलीको एसिस्टेन्ट त उनी बोल्न पनि सक्दैनन्, तपाईँ देख्नुहुन्छ भने बोल्न सक्छन् होइन, चुपचाप बोल्ने बित्तिकै उनको राजनीति सिद्धिहाल्छ, ओलीको विरुद्धमा बोल्ने बित्तिकै सिद्धिहाल्छ।
एसिस्टेन्ट हो है, सँगै हो त होइन?
अब अहिले भर्खर म त्यहाँ तपाईँलाई भने यो चाहिँ अफ the record राख्नुहोस् भन्दै थिएँ मेरा सम्धिजी, पार्टी त एकतै भएको छैन, कोही एमालेवालाहरू कोही माओवादीका मान्छेबाट जाँदैनन्, उनीहरू हामी कहाँ नै आउँदैनन्, हामी कहाँ बोलचाल यसो भेट भयो भने हाई हेलो हेलो कामरेडसम्म भनिन्छ, त्यो पार्टीको साथी भन्ने नै छैन।
हजुर। हो, त्यस्तो छ, उनी बाहिरै आइसकेको छ त। छैन त्यो।
एमाले एमाले भेट भयो नि, माओवादी माओवादी भेट भइने नै छ। त्यो एकजना एमाले प्रचण्डलाई भोट हाल्नेवाला छैन भन्थ्यो कि उनी हाल्दैनन् पनि। अब वामदेवले बोक्यो भने वामदेव सिद्धिन्छ भन्थ्यो, अब उनी सिद्धिन्छन्, अब यत्तिकै बसेर खान्छन् खान्छन्, न्यु खोजिरह्यो भने यिनको भविष्य सिद्धिन्छ
त्यस्तो हो। अब कमरेड चाहिँ के देख्नुहुन्छ, यिनीहरूको भविष्य के देख्नुहुन्छ?
होइन। यिनीहरू अब एउटा स्वार्थको गठबन्धन हो। यहाँ दुई तिनवटा आन्तरिक र बाह्य पक्ष छ, हेर्नुहोस् यसलाई मिलाउने। आन्तरिक पक्ष अहिले मैले भनिहालेँ, शक्ति सन्तुलन होइन। अब बाह्य पक्ष चाहिँ खास गरी पश्चिमा तागतहरू, साम्राज्यवादीहरूले, युरोपियनहरूले यिनलाई मिलाएका हुन्। किन मिलाएका भन्नुहोला भने अहिले पश्चिमी साम्राज्यवादीहरू नेपालमा टु पार्टी प्रणालीमा देशलाई, नेपाललाई लान उनीहरूले खोजेका छन्।
पश्चिमाहरूले है?
पश्चिमाहरूले विश्वभर उनीहरूको त्यो प्लानिङ छ।
किन त्यो कारण?
त्यसो भयो भने अरू धेरै मसिना ससिनासँग विवाद गर्नै परेन नि त, दुईवटा पुँजीवादी पार्टी निर्माण गरे सकियो।
ए ए ए
अनि अब यहाँ पनि त्यो योजना छ, एमाले र माओवादीलाई नमिलाएसम्म त्यो योजना लागू हुँदैन भन्ने उनीहरूले बुझेका थिए र मिलाए।
भनेपछि
अब त्यसमा भारत खासै खुसी थिएन होइन, एमाले माओवादीलाई मिलाउने कुरामा इन्डियाको साह्रो रुचि चाहिँ होइन।
ए ए ए
तर उसले पनि स्वीकृति किन दियो भन्दा प्रचण्डहरूलाई यदि एमालेमा लगिएन भने प्रचण्डहरूको संसदीय पोलिटिक्स सिद्धिन्छ। त्यस्तो अवस्थामा संसदीय पोलिटिक्सको वामको चाहिँ एकाधिकार ओलीमा जान्छ।
अलि राष्ट्रवादी हो नि।
ओली कहिलेकाहीँ आफ्नो विरोधमा नै उफ्रिन्छ। त्यसकारण ओलीको खुट्टामा चाहिँ नि सिक्री लगाउन पर्ने भयो इन्डियालाई।
ए ए ए ए
त्यसकारण इन्डियन दूत भएर चाहिँ नि ओली चाहिँ नि इन्डियाको निर्देशअनुसार पनि प्रचण्ड चाहिँ यहाँ पसेका छन्। युरोपियन युनियनको टु पार्टी सिस्टममा लैजाने इन्ट्रेस्ट एक होइन।
आफ्नो छुट्टै इन्ट्रेस्ट छ, टु इन्ट्रेस्ट छ।
दोस्रो कुरा बढ्ता यिनी वेस्टर्न लबीका क्रिस्चियनिटीको पनि यिनीहरूमा महरा सहरालाई अनेक कुरा आइरहन्छ नि त। त्यसो भएकाले त्यो कुरा यिनीहरूबाट लान पनि सकियो। टु पार्टी सिस्टम आउँदैन भन्ने ठानिरहेछन्।
हो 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 हो।
त्यस्तो बेलामा विकल्प खोजेका छन्, एकैचोटि विकल्प बन्दैन। बाबुराम पनि त्यही विकल्प बनाउने पात्र हो एउटा।
ए ए
अहिले त्यो विवेकशील साझा साझा पनि उनीहरूको कार्ड नै हुन् होइन, तर हत्तरपत्त बन्ने देखिएन।
अ ह ह
त्यसो हुँदाखेरिमा यिनलाई प्रयोग गर्न सक्नेसम्म गरौँ, यी एक ठाउँ नआएसम्म टु पार्टीमा लान पनि सकिँदैन भनेर लगे। अब चाहिँ नि लग्या भोलिपल्टदेखि सरकारमा पुर्याएदेखि वेस्टर्नहरूको निर्देशनमा मिडिया जम्मै यिनको विरोधमा लागे होइन।
ह ह ह
किन लागिरहेछन् भने यिनलाई साइजमा ल्याउनु, त हाम्रो साइजमा आउँछ साइज, नआए ठिक गरिदिन्छु।
ह ह
त्यही त्यो होली वाइन पनि त्यही प्रकरण हो। अहिले चाहिँ नि तपाईँ देख्नु भएन, अमेरिका बोलाइहोरी हाम्रो परराष्ट्र मन्त्रीलाई अमेरिका बोलाइहोरी, कसैले बोलाउँदैन थियो 17-18 वर्षमा, बोलाइहोरी प्रदीप गेवालीलाई लगेर सम्झौता गरे।
हो है।
के सम्झौता गरे भन्नु होला भने इन्डो पेसिफिक स्ट्राटेजीमा, पेसिफिक होइन, एसिया पेसिफिक स्ट्राटेजीमा बसेको नेपाल इन्डो पेसिफिकमा गएर सही गराएर त त्यसको नेतृत्व गर्नु।
इन्डो पेसिफिक स्ट्राटेजीमा होइन नेपाल भने त्यो चाइनाको अपोजिसनमा
त्यो चाइना इन्डो पेसिफिक भने चाइनालाई आउट गर्ने हो, एसिया पेसिफिक भने विथ चाइना हो, त्यो अमेरिकन हितमा भएन।
आउट गर्ने चाइना भएन।
चाइना आउट गर्न के गर्नु पर्यो भन्दा इन्डो पेसिफिक बनाएर लानु पर्यो भनेर लगेको यस्तो गलत ठाउँमा गएर सही गरेर आयो। हिजो कि अस्ति आएको छ क्यारे त्यहाँको मन्त्री, रक्षा मन्त्रीसँग भेटेर तँलाई कति सैनिक सपोर्ट चाहिन्छ उही सपोर्ट भन्यो, ऊ दङ्ग परेको छ। कुरो हुँदैन। यसरी पश्चिमा लबी यहाँ मिडियाहरूलाई लगानी गरेर एमालेका मान्छेहरू मलाई भन्छन्, ऋषि कामरे तपाईँ हाम्रो विरोध गर्नुहुन्छ, हाम्रो विरोधमा अमेरिकाले डलर खर्च गरेर बसिसाध्य भएन भन्छ। मिडियाहरू जम्मै उसले परिचालन गरेका छ होइन, अमेरिकनहरूले गरेका छन् भन्छन् उनीहरू, पश्चिमाहरूले मिडिया लगाइदिएर हामीलाई चाहिँ नि खेतो खनेका खनेकै छन्।
कसले गरिरहेछ? ए ए ए ए ए
तपाईँ कुनै मिडियाले हाम्रो सपोर्ट गर्दैन अहिले, एमालेका मान्छेहरू भन्छन् क्या।
कसले भने त्यो? ए ए ए
अब गर्न पनि गर्छन्, कान्तिपुरदेखि लिएर सारा मिडियाहरू चाहिँ यिनीहरूको पक्षमा पनि छैनन् अहिले। अनि उनीहरूले मिडिया लगाएर यिनीहरूको विरोधमा जनमत निर्माण गर्ने होइन। अब एकैचोटि दुईवटा तिर हान्न खोजेका छन् यहाँ। कम्युनिस्टहरूले देश चलाउन सक्दैनन् भन्ने कुरा आफ्नो विपक्षमा गए पुष्टि गराएर छोडिदिने होइन। अब पक्षमा गए कम्युनिस्टहरू र नरहने वातावरण तयार गर्ने। अब यसरी दबाब सिर्जना गर्न उनीहरू लागेका छन्। पैसा कति चाहिन्छ ल, मेरो कुरा मान्दैनस् भनेर दबाब सिर्जना गरिरहेछन्। यहाँ अहिले राजनीतिमा अलि तलमाथि कुरा हुन्थ्यो, इन्डियामा इलेक्सन हुँदैछ।
ए ए ए
अब इलेक्सनमा मोदीजीको पत्ता घट्या छ। अब ओलीजी अहिले अलिअलि किन तन्किरहेछन् भने यदि मोदी चाहिँ तलमाथि भए पनि उनलाई केही फरक पर्दैन। मोदीले चुनाव हार्यो भने प्रचण्डको पत्ता यहाँ गइहाल्छ,
जान्छ?
जान्छ। किनभने मोदी चाहिँ ओलीको त भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीसँग चाहिँ ओलीहरूको एमालेवालाहरूको त दौत्य सम्बन्ध छ है। उनको चियापानमा देख्नु भएन, उसको महासचिव आएर 5 दिन बस्छ, पहिलेदेखि हामीलाई थाहा छ नि यो कुरा। अब ओलीहरूको पक्षलाई सपोर्ट गर्ने हो यिनले, यो प्रचण्डहरूको पक्षलाई होइन। अब काङ्ग्रेस त्यहाँ बलियो हुनु मतलब त उनीहरू त जोइन्ट एलायन्समा छन् अहिले मार्क्सवादी पार्टीहरू, त्यस कारण उनका कुरा बिक्नु हो त्यहाँ। अनि ओली त झन् ढुक्क हुन्छ। त्यसो हुनाले यो चुनाव हेर्दैछन् यिनीहरू। मोदी पनि अब चुप लाएर बसिरहेको छ अहिले, किनभने आफ्नो पल्ला घट्या छ एक। अब उनीहरूले अहिले गएको इलेक्सनबाट चाहिँ इन्डियनहरूले के रियलाइजेसन गर्यो भने नेपाली जनमत भारतको चुनाव हराउने जिताउने कुरामा ठुलो भूमिका राख्दो रहेछ। किनभने नेपाली मूलको मान्छेहरू भारतमा असाध्यै ठुलो सङ्ख्यामा छ।
ए ए ए ह ह ह ह नेपाली भाषा।
कुरो हुँदैन त, नेपाली भाषीहरू, नेपाली मूलका मान्छेहरू, स्वयं नेपालीहरू नै 30-40 लाख बस्छन् होइन। तिनले पार्ने प्रभाव छ नि त, त्यसलाई ध्यानमा राखेर त यो मोदी आएको आएकै गरिरहेछ। अनि त्यो राहुल गान्धी पनि आएको कारण त्यही हो कि त्यो सेन्टिमेन्ट क्याच गर्न आएको।
त्यो सेन्टिमेन्ट क्याच गर्न।
त्यस कारण नेपाली जनमत नभड्कियोस् भनेर मोदीहरू चुप लाएर बसिरहेछन्। आफू सत्तामा नभएको हुनाले मोदीको प्यानलमा नजाओस् यो सरकार भनेर सीताराम येचुरीहरू लागे लागै छन्। अब इन्डियाको चुनावपछि अब यिनीहरूको बिचको तनाव बढ्छ, बुझ्नुभयो नि त। इन्डियन चुनावपछि यिनीहरूको बिचमा जो छ तनाव, दरार अहिले बढ्दै गएको छ नि, क्रमशः बढ्दै गएको छ। यिनीहरूको भित्रको पार्टीभित्रको अन्तर्विरोध क्रमशः बढ्दै गएको छ। चुनाव, इन्डियाको चुनावपछि बढ्छ होइन।
बढ्छ है
अब उनीहरूको कसको हितमा, वेस्टर्न हितमा कि इन्डियन हितमा, त्यहाँ छ नि अलिकति कन्ट्राडिक्सन।
हितमा।
अब अर्को समस्या पनि नेपालमा अहिले के आइरहेछ भन्नु होला, चिनियाहरू पनि अब मुख बाँधेर बस्नेवाला छैन। उनीहरू पनि पुरा तागतका साथ आएछन्, पैसा लिएर आएका छन् चाइनिजहरू, किनभने ऊ आउँछन् नै।
चाइनिजहरू होइन
पहिला त अब सम्भावना थिएन, अब त सबै कुरा खोलिसक्यो, उनले हाम्रै सिमानामा रेल समेत ल्याइसके भन्नुहोस् न, अब त खुल्यो नेपाल। त्यसो भएको हुनाले उनीहरूलाई अब चाइना अहिलेको विश्वको सबभन्दा ठुलो फ्याक्ट्री हो,
इकोनोमिक रूपमा, इकोनोमिकली
कारखानै हो भन्नुहोस् न, सारा वस्तु उत्पादन गर्छ। भारत चाहिँ विश्वको सबभन्दा ठुलो बजार हो। त्यहाँ 25% लगभग मिडल क्लासका मान्छेहरू तयार भएका छन्। विश्वको एउटा ठुलो इकोनोमी हो, संसारको दोस्रो जनसङ्ख्या हो भन्नुहोस् न।
जनसङ्ख्या हो।
त्यस कारण त्यहाँ त मार्केटमा त छिर्नु पर्यो नि, नेपालबाट छिर्ने बाटो चिनको लागि सबभन्दा राम्रो यही हो। त्यसो भएको हुनाले ऊ अब आफू आयो, ओलीले चाहे पनि नचाहे पनि उसले रेल ल्याउँछ ल्याउँछ, कुरो हुँदैन, ल्याउँछ ल्याउँछ, ओलीले भन्दा आउने हो र ल्याउँछ ल्याउँछ, शेरबहादुर आयो ल्याउँछ, अर्को बहादुर आयो ल्याउँछ ल्याउँछ ल्याउँछ।
उसलाई आफ्नो स्वार्थ छ।
उसलाई उहाँ जानु छ ल्याउँदैन। उहाँ गएर श्रीलङ्कामा तपाईँ देख्नु भएन, श्रीलङ्कामा एउटा ठुलो बन्दरगाह बनायो। यो कस्तो हुँदो रहेछ महत्त्वाकाङ्क्षी योजना साना देशमा भन्नु होला भने श्रीलङ्कामा बनायो, चाइनालाई दियो ऋणमा बनाउन, अब ऋण तिर्ने सम्भावनै भएन, नसकेपछि लिजमा दियो। अहिले त्यहाँ सरकार ढाल्ने र बस्ने जो भइरहेछ कारण त्यही हो। वेस्ट र चाहिँ इन्डिया चाइना त्यहाँ त्यत्रो ठुलो उपस्थिति भएपछि चिडी। अब चाइना के गर्न खोजिरहेको छ भने नेपालबाट त्यो श्रीलङ्काको बन्दरगाहसम्म रेल जान लान खोजिरहेको छ उसले, यहाँबाट कुरो हुँदै यहाँबाट दक्षिण अमेरिकी देशहरूमा पुग्न खोजिरहेको छ। त्यस कारणले अहिले डरलाग्दो रूपमा महाशक्तिहरूको सार त लेख्ने कुरा चाहिँ अलिकति त्यसै गरी राख्नु होला, सार त चाहिँ तिनटै महाशक्तिहरूको एउटा रणनीतिक क्रीडास्थल बन्दैछ देश। ओलीहरूको भविष्य भनेको त्यो रणनीतिक क्रीडामा कुन चाहिँको कुन इन्ट्रेस्टमा तलमाथि हुनासाथ यिनीहरू फुट्छन् कि यी आफै अड्ने होइन नि त, किनभने यिनलाई मिलाइदिएका पनि बाहिरिहाल्यो, उनको इन्ट्रेस्टमा तलमाथि भयो भने फुटी पनि हाल्छ।
ठिक हो, ठिक हो। फुटिहाल्छ।
तर अहिले समस्या कहाँनिर भयो प्रचण्डहरूलाई भन्नु होला भने यहाँको वैधानिक समस्या हो फुट्नलाई, किनभने 40% नभए त संसद रहँदैन।
वैधानिक रहँदैन, 40% हुँदैन,
प्रचण्ड छ 40% छैन, उनको जम्मा मान्छे 53 जना हो।
छैन,
अहिलेको संसदीय दलमा चाहिँ 70-72 जना नभए पुग्दैन।
पुग्दैन।
एमालेका एकजना मान्छे पनि उनका साथ दिएर फेरि फुट्न जाँदैन। त्यसो भएपछि प्रचण्डलाई या त पार्लियामेन्ट छोड्नु या चाहिँ नि नुचुर्किएर बस्नुभन्दा अर्को बाटो छैन। यो कुरो ओलीहरूले बुझेका छन्।
ठिक।
त्यस कारणले अब फुट्नलाई पनि अप्ठ्यारो। त्यसैले प्रचण्डको राजनीतिक आत्मसमर्पणभन्दा बाहेक अर्को बाटो केही पनि छैन।
ठिक ल, ठिक छ कमरेड।
कुरेर बस्ने हो, 2-4 वर्षमा दिए राष्ट्रपति भन्ने खाने हो, नभए छैन।
ठिक हो।
त्यो ठाउँमा पुगे कि अब हिजोको हो त्यत्रो कमान्डर आज ओलीको दयाको भिख माग्ने पात्रमा परिणत भए भनेपछि तपाईँ राजनीति देखिहालिँदो रहेछ नि।
कमान्डर भिख माग्नु पर्यो पात्र। ठिक हो।